हेलो एभ्रिवान, यो चाहिँ एउटा मैले सर्ट इन्फर्मेसन लिएर आएँ। हुन त यो धेरैजनालाई थाहा छ, यदि कसैलाई थाहा छैन भनेदेखि this information is to you, तपाईँहरूका लागि यो सूचना लिएर आएको छु। And this information is regarding the partial examination of bachelor first year 4 वर्षे। ओके, भनेको 4 वर्षे ब्याचलर्सको फर्स्ट इयरको आंशिक परीक्षा दिने विद्यार्थीहरूका लागि आएको एउटा नोटिस छ। यो नोटिसलाई रिले गरेँ। Plus compulsory English back paper लागेर हैरान हुनुहुन्छ, पढ्नै छोडिदिउँ कि क्या हो भन्ने स्थितिसम्म पुग्नुभएको यदि कोही तपाईँहरू हुनुहुन्छ भनेदेखि अब चाहिँ क्लासको इन्फर्मेसन सहितको यो भिडियो लिएर आएको छु। सो तपाईँहरू कन्सर्न पिपलहरूको लागि this video is very very important. So watch this video till the end. Okay, so के भनेको छ भने यो चाहिँ विशेष गरी, ओके, विशेष गरी 2079मा भर्ना भएर 2080मा प्रथम पटक है त, 2080 सालमा प्रथम पटक ब्याचलर्सको एक्जाम दिनुभएको जो पनि हुनुहुन्छ तपाईँहरूका लागि यो एकदमै इम्पोर्टेन्ट छ, किनभने यो तपाईँकै लागि खुलेको फर्म हो। अब फेरि चाहिँ 81 र 82मा फर्स्ट इयर दिने विद्यार्थीहरूको पनि ब्याक पेपर त छ, बट यो पालिको एक्जाम चाहिँ not for you according to the TU notice. तपाईँले टियुको नोटिसमा हेर्न सक्नुहुन्छ। ओके, 2081 र 82 सालमा यदि तपाईँ भर्ना हुनुभएको छैन भने this exam is not for you. तर 80मा भर्ना हुनुभएको छ भनेदेखि this exam is for you. So form भर्न बाँकी हुनुहुन्छ भनेदेखि कृपया भर्नुहोला। तपाईँले चाहिँ portal.tu.edu.np भन्ने चाहिँ वेबसाइटमा गएर पनि you can find the information र त्यही अनुसारले तपाईँले फर्म भर्न सक्नुहुन्छ। यो त मैले फर्मसँग सम्बन्धित इन्फर्मेसन प्रोभाइड गरेँ। अबको कुरा रह्यो इङ्ग्लिसको क्लास। धेरैजनाले सोधिराख्नु भएको छ, सर इङ्ग्लिसको क्लास कहिलेबाट, सर इङ्ग्लिसको क्लास कहिलेबाट भनेर मलाई धेरैभन्दा धेरैजना विद्यार्थीहरूले क्वेसन सोधै सोधै गरिराख्नु भएको छ। सो तपाईँहरूको त्यो क्वेसनको आन्सर स्वरूप मैले आज यो भिडियो लिएर आएको छु। मोस्ट प्रोभाब्ली है बाई सन्डे भनेको अब आउने आइतबारबाट मैले एउटा नयाँ क्लास सुरु गर्ने प्लानिङ गर्दैछु। तर त्यो प्लानिङ त्यतिखेर मात्रै सक्सेसफुल हुन्छ जब तपाईँहरू क्लासको लागि भनेर आउनुहुन्छ। अनि आइतबारबाट हेरौँ अथवा चाहिँ सोमबार मङ्गलबारभित्रबाट चाहिँ we will start our class at any cost. अनि के हुन्छ भने बिहानको समयमा अब सुत्न पाइँदैन, बिहान 5 to 6 class time रहनेछ। बुझ्नुभयो कि बुझ्नु भएन? मर्निङमा 5 to 6 AM class हुन्छ। मसँग अलरेडी केही विद्यार्थीहरू हुनुहुन्छ who have been attending third year class right now, हैन, अहिले तेस्रो वर्षको क्लास लिइराख्नु भएको छ र तिनै तेस्रो वर्षको क्लास लिने विद्यार्थीहरूमध्ये पनि धेरैजनाको चाहिँ फर्स्ट इयरको ब्याक पेपर रहेको छ। अनि त्यो ब्याक पेपर रहेकाले गर्दाखेरि मैले उहाँहरूको स्पेसल रिक्वेस्टमा क्लास सुरु गर्न आँटिरहेको छु र तपाईँ पनि त्यो क्लासको चाहिँ एउटा पार्ट बन्न चाहनुहुन्छ भने you can contact us directly. तपाईँले हाम्रो वाट्सएप नम्बर यहाँ तल लोवर थर्डमा घरिघरि चाहिँ पप आउट हुँदै पप इन हुँदै गरेको देखिराख्नु भएको छ, राइट? सो तपाईँ पनि के गर्नुहोस् भने त्यसमा चाहिँ वाट्सएपमा मेसेज गर्नुहोस्, or I will manage one form. म एउटा फर्म बनाउँछु हैन, अथवा चाहिँ एउटा वाट्सएपको ग्रुप बनाउँछु and I will post that group link in the description section of this video as well. यो भिडियोको तल डिस्क्रिप्सन सेक्सनमा पनि मैले चाहिँ पोस्ट गरेको हुन्छु, त्यहाँ आएर तपाईँले लिङ्क क्लिक गरेर सिधै त्यो ग्रुप जोइन गर्न सक्नुहुनेछ। अनि अर्को कुरा, सर फी कति लाग्छ? फी एकदमै नोमिनल, फर कोर्स कम्प्लिट मात्र 2000। कति? मात्र 2000 है। फीमा बार्गेनिङ नगर्नु होला, किनभने सिङ्गो कोर्सको मैले 2000 रुपिज लिँदैछु। That is not the expensive amount, right? सस्तोमा एकदम रिजनेबल फी स्ट्रक्चरमा तपाईँलाई मैले क्लास प्रोभाइड गर्दैछु। मेरो इन्टेन्सन तपाईँहरूको ब्याचलर्स कम्प्लिट होस्। अनि तपाईँको यदि राइटिङ एकदमै विक छ, एकदमै कमजोर छ भनेदेखि हैन, तपाईँको त्यो राइटिङलाई अलिकति बुस्ट गर्नको लागि चाहिने केही मटेरियलहरू हुन सक्छन्, त्यो पनि म एकदमै लेस देन 1000 रुपिजमा I will provide you that material as well. Writing टिप्सको चाहिँ एउटा मटेरियल प्याकेज छ, लेस देन 1000 रुपिजमा you will be getting. र त्यो प्याकेज चाहिँ तपाईँहरूलाई मात्रै दिने हो, अरूलाई दिने होइन, फेरि जसलाई पाए त्यसलाई दिने होइन। Only for the students of को त 4 वर्ष ब्याचलर्सको फर्स्ट इयरको ब्याक पेपर दिने विद्यार्थीलाई जसले चाहिँ इङ्ग्लिसको राइटिङमा एकदमै प्रब्लम भएर त्यसैले गर्दा ब्याचलर अड्किरहेछ भने उहाँहरूलाई सपोर्ट गर्नका लागि मैले त्यो दिएको छु। भनेपछि त त्यो मटेरियल नै तपाईँको चाहिँ मोर देन 5000 रुपिज बराबरको कोर्सको मटेरियल पाउँदै हुनुहुन्छ है। प्लस यतापट्टि चाहिँ 2000 चाहिँ पेमेन्ट गर्नुपर्छ र त्यो गर्दाखेरि सर्टेन अमाउन्ट हुन्छ, लेस देन 1000 भनेपछि त 3000 पनि परेन, 3000मा तपाईँले 7-8 थाउजन्ड रुपिज बराबरको मटेरियल पनि प्राप्त गर्नुहुन्छ। त्यो चाहिँ exclusively for the students who are appearing this partial examination, अरूलाई होइन है। फेरि सर अनि त्यहाँ त दिनुभएछ भन्ने होइन, मैले त्यहीँ मात्र दिएको, not in other parts अथवा not to the other students भनौँ न होइन। त्यसले गर्दाखेरि be there, join the class, get the benefit. अनि प्र्याक्टिस चाहिँ गर्नुपर्छ। अब सर 5 बजी त अलिक चाँडो भएन र यस्तो जाडोमा भन्नुहुन्छ होला, 3 बजी उठेर पनि पढ्नुपर्छ क्या। अब 2 महिना छ बाँकी, इजन्ट it? 2 महिना बल गर्नुहोस् न, सर्टिफिकेट हातमा आउँछ, त्यस पछाडि त के छ र डिग्री पढ्ने तपाईँ, इजन्ट it? मौका नगुमाउनुहोस्, आउनुहोस्, कन्ट्याक्ट गर्नुहोस् अथवा सिधै you can directly call me in my number as well, but सकेसम्म नम्बरमा चाहिँ फोन नगरिदिनुहोस्, किनभने म प्रायः क्लासमा बसिरहेको हुन्छु। क्लासमा बसिरहेको बेला I will not answer you call. अब त्यस्तो भने सरले त फोन पनि उठाउनु हुँदो रहेछ भन्ने इम्प्रेसन किन क्रिएट गर्ने, यतै जोइन हुनुहोस् ल। अनि नबुझेको कुरा मजाले सोध्न पाइन्छ। फर डिटेल वाट्सएपमा मेसेज गर्नुहोस्, म तपाईँसँग वाट्सएपमा कनेक्टेड हुन्छु। अनि क्लास जोइन गर्नुपर्ने को को हुनुहुन्छ साथीलाई पनि सेयर गर्नुहोस्, मिलेर बसौँ, मिलेर पढौँ। र अब within a week, let's say है, आज यो भिडियो पब्लिस भएको, within a week we will start our class. 35-36वटा class लियो भने सकिन्छ। सो त्यत्रो धेरै वरिड त हुनु पर्दैन, तर पनि पढौँ बेलैमा, बेलैमा वेल प्रिपेयर्ड हौँ र पास गरौँ। That's all. See you in our class. Till then, have a nice time. Bye bye.